मान्य श्री जनक राज जोशी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, बक्सिस परम्परामा प्रधानमन्त्रीको पद सुरु भएको हो हाम्रो मुलुकमा। राणा र शाहकालीन अवस्थामा मूलकाजी, मुख्तियार, चौतारिया र श्री तीन महाराजको नामबाट प्रधानमन्त्रीहरू बक्सिसको रूपमा प्राप्त हुने गरेको थियो। 2007 सालको परिवर्तनपछि प्रधानमन्त्रीय पद्धति विधिवत रूपमा नेपालमा सूत्रपात भयो। तर संसदीय परम्परामा जनताबाट निर्वाचित सम्मानित आदरणीय राजनेता बीपी कोइरालालाई समेत संसदले जोगाउन सकेन। बडो तितो इतिहास हामीसँग छ सम्माननीय सभामुख महोदय। 30 वर्षे पञ्चायती शासनकालमा प्रधानमन्त्रीको खोल ओढेर शाहकालीन शासकको बक्सिसको रूपमा 15 जना चौतारियाहरूले प्रधानमन्त्रीको पद हासिल गरे। 2047देखि 2062-63 सम्मको 16 वर्षको अवधिमा 14 जना प्रधानमन्त्रीहरू नियुक्त भए। तर निर्वाचित संसदले न त प्रधानमन्त्री न त व्यवस्था नै जोगाउन सक्यो। यसै गरी 2063देखि 2074 सालसम्मको 11 वर्षको सङ्घीय गणतन्त्रको अभ्यासमा नेपालमा 10 जना प्रधानमन्त्रीहरू भए। तर सबभन्दा लामो कार्यकाल जम्मा 622 दिनको माधव कुमार नेपाल प्रधानमन्त्रीको रहन गयो। भारतको इतिहास हेर्ने हो भने 70 वर्षको अवधिमा वर्तमान प्रधानमन्त्री 14औं प्रधानमन्त्री हुनुहुन्छ। नेपालको सन्दर्भमा 27 वर्ष 47देखि 74 सम्मको 27 वर्षको अवधिमा हेर्ने हो भने 26 जना प्रधानमन्त्रीहरू भइसके। सम्माननीय सभामुख महोदय, कहीँ न कहीँ अनहोली स्मोक देखियो, परिवर्तन खोज्यो, अब पनि चेत खोल्ने कि नखोल्ने? तसर्थ अब हामी बिस्तारै नेपालमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखतर्फ जानुपर्ने बेला आइसकेको छ। यसको मूल रूपमा कारण के हो त भन्दा सबभन्दा पहिला हामी कहाँ एउटा राजनीतिक स्थायित्व नै आवश्यक पर्यो। त्यो राजनीतिक स्थायित्व सम्भवतः निर्वाचित कार्यकारी प्रमुखले दिन सक्छ। यसै गरी बडो प्रभावकारी शासन प्रणाली र यो नम्बरको खेल, संसदभित्र हुने नम्बरको खेल, सङ्ख्याको खेलबाट मुलुकलाई मुक्त गराउनको लागि पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको आवश्यकता भयो। र साँच्चै रूपमा एउटा रियल सेपरेसन अफ पावर साँच्चै स्थापित गर्ने हो भने पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख आवश्यक छ। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण राजनीतिक दल, तिनका नेता, नागरिक समाज, पत्रकार जगत र आम नागरिकको यसतर्फ ध्यानाकर्षण गराउँछु। धन्यवाद।